फर्निचरमा काम गर्दाको कुरा मलाई अनुभव चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ मेरो दिदीले फल्ना दाइकोमा काम गरेर होइन, कालमा मेरो अब सानोमै भनौँ न, अब कक्षा 5-6 मा पढ्दै मेरो आमा बित्नुभयो होइन।
हजुर। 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 ओहो, एकदम दुःखको कुरा।
अनि हजुर, दुःखको कुरा।
हजुर।
अनि त्यो त्यतिखेरकोबाट अब यो अवस्थामा आउँदा मैले साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। अवस्थाको तुलनामा अहिले जिरो नै भने पनि हुन्छ।
जे होस्, त्यतिखेर तपाईँको लगभग मलेसियाकोमा होइन बस्ने तामिलहरूकै कुरा गरौँ न।
हजुर हजुर,
नमस्कार सम्पूर्ण मेरा मित्र साथीभाइहरूलाई, म चाहिँ कुबेर बहादुर तामाङ र आज चाहिँ मैले एपिसोड 4 पोडकास्ट कार्यक्रम लिएर यहाँहरू समक्ष फेरि पनि आइसकेको छु। यहाँहरूको माया साथ सपोर्टको कारणले गर्दाखेरि मलाई धेरै हौसला मिलेको छ, एकदमै खुसी लागेको छ। र आज मेरो कार्यक्रम पोडकास्ट एपिसोड 4 को लागि एकदम विशेष व्यक्तित्व आदरणीय दाईलाई चाहिँ मैले आज मेरो कार्यक्रममा स्वागत गरेको छु। र उहाँ एकदमै मेहनती, बुद्धिजीवी, भलात्मी व्यक्तित्व हुनुहुन्छ र म सहयोगी मनको धनी व्यक्तित्व। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। तपाईँको कार्यक्रममा अमूल्य टाइम दिएर मलाई यहाँसम्म ल्याउनु भएको छ, त्यसमा म धेरै आभारी छु।
नमस्कार। हजुर। हजुर।
किनभने अब हामी वैदेशिक यात्राको सिलसिलामा होइन, हामी योसम्म आइपुगिसकेका छ, तर पनि अब म कहाँको तपाईँ कहाँको हो नि होइन, त्यही भएको कारणले अब मेरो परिचयको उसमा जाँदाखेरि मेरो नाम जोकमान स्याङतान, घर मेरो काभ्रे हो।
हजुर। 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 हजुर।
हाल हामी वैदेशिक सिलसिलाको कार्यक्रममा हामी मलेसियातिर छौँ, कार्यरत छौँ।
हजुर।
आस्याङ।
अब जे होस्, अहिले हाल मलेसियामा छौँ हामी होइन, तपाईँ हामी सम्पूर्ण।
हजुर हजुर,
र यो कार्यक्रममा आइरहँदा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ त दाइलाई?
मलाई धेरै खुसी लागिरहेको छु सर, किन भन्दाखेरि हामी अब रोजगारको सिलसिलामा हामी यो ठाउँमा आएर हामी यति भनौँ न होइन, अब मन मिल्ने साथीहरू माझ आएर यसरी तपाईँको कार्यक्रममा आइपुगेर तपाईँले यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै आभारी छु सर।
हजुर। हजुर।
अनि हजुर
म पनि एकदमै खुसी छु दाइलाई चाहिँ आज मेरो कार्यक्रम पोडकास्ट एपिसोड 4 मा चाहिँ ल्याउनु पाउँदाखेरि होइन, म एकदमै खुसी छु।
हजुर हजुर हजुर,
र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद, धन्यवाद दिन चाहन्छु।
र अब हामी सुरु गर्न चाहन्छौँ, सुरु गरौँ होइन दाइ?
हस्, हुन्छ हजुर।
कार्यक्रम चाहिँ कहाँबाट सुरु गरौँ त आज दाइसँग, कस्तो कुन कुराबाट चाहिँ हामी एकदम तयारी हुनुहुन्छ नि दाइ होइन?
तयारी भनौँ न, अब आफ्नो जीवनकालमा अब भोगेका दुःख कष्टहरूको उसमा समग्र रूपमा होइन, त्यही।
हजुर, समग्र रूपमा। अनि अहिले हालचालै चाहिँ अहिले मलेसियामा अवस्थित हुनुहुन्छ, कति साल भइसक्यो?
हजुर हजुर
अब यो कुरा पनि अब दाइलाई त भन्नै पर्यो होइन।
हजुर हजुर, म चाहिँ रोजगारको सिलसिलामा मलेसियामा विगत 15-16 वर्ष अगाडि भनौँ न, 2010मा म पहिला आएको थियो।
हजुर।
अनि त्यतिखेरको म 3 वर्ष कार्यकाल भनौँ न, 3 वर्षको कार्यकाल यहाँ सकेर म आफ्नो शारीरिक प्रब्लमको कारणले गर्दा, समस्याको कारणले गर्दा म क्यान्सल जान बाध्य भयो।
हजुर। हजुर। समस्याको कारण। हजुर।
अनि फेरि अहिलेको चरणमा चाहिँ म आएर 4 वर्ष, लगभग 4 वर्षमा पुगेँ भनौँ न सर।
जे होस्, अहिले 4 वर्ष लगभग पुगिसक्यो।
हजुर हजुर, पहिला 3 वर्षको चाहिँ मैले दुःख मेहनत गरेर म गएकै हो यहाँबाट।
पहिला पनि आउनु भएको थियो र अहिले हजुर अहिले पनि फेरि मलेसियामै हुनुहुन्छ।
हजुर हजुर
अनि मलेसियाको बारेमा थोरै हामी केही अब अलिकति पुरानो भएको हिसाबले होइन, दाइले आफूले जान्नुभएको कुराहरूलाई चाहिँ समेटेर अब नेपालीहरू, हजारौँ नेपालीहरूलाई कतिपय अब गाउँघरमा बस्ने, काठमाडौँतिर बस्नेदेखि लिएर पोखरादेखि लिएर धरान सम्पूर्ण ठाउँमा बस्ने अब विदेश नआएको साथीभाइहरूलाई त विदेशको बारेमा केही थाहा हुँदैन, उहाँहरूलाई पनि थाहा होस् होइन भन्ने हिसाबले तपाईँले चाहिँ विदेशको बारेमा, अहिले मलेसियाको बारेमा चाहिँ तपाईँले आफूले जानेको के छ त त्यस्तो भन्नै पर्ने यो पोडकास्ट कार्यक्रममा एकचोटि सुनाइदिनुहोस् न त नेपाली जनतालाई।
हजुर हजुर, हजुर, हुँदैन हुँदैन। हजुर हजुर, धन्यवाद। मैले खासै आफैले अब आफ्नो जीवनमा भोगेका दुःख कष्टहरूलाई समग्र रूपमा म भन्छु तपाईँको यो कार्यक्रममा।
हजुर।
किन भन्दाखेरि अब वैदेशिक यात्राको सिलसिलामा हरेक उतार चढावहरू त आउँछ, आउँछ नै पनि।
दुःख सुख जिन्दगीमा उतार चढावहरू आयो होला होइन?
आएको थियो भनौँ न सर। अब कुनै दिनमा अब भने टाइममा खाना पाउँदैन, भने टाइममा सुत्न पाउँदैन होइन।
हजुर हजुर।
अब अरूको
मैले दाइको बिचमा अलिकति कुरा काटेँ, यो एयरपोर्टको घटनाहरू त हामीलाई थाहा नै छ होइन, कतिपय साथीहरूलाई त अहिलेको अब नयाँ साथीहरूलाई त्यस्तो अहिले सिस्टम छैन।
हजुर हजुर,
त्यतिखेर एयरपोर्टमा चाहिँ तपाईँको अलिकति भनौँ न समस्या बस्नुको लागि, अब तपाईँको खानुको लागि हरेक कुराहरूको चाहिँ हामी समस्या देखिएर चाहिँ बुझेर हामी यहाँसम्म आइपुग्यौँ।
हजुर हजुर।
म पनि अब तपाईँ पनि होइन, अझै स्पष्ट रूपले भन्नुपर्दाखेरि तपाईँलाई यसको बारेमा अझै थाहा होला, यसको बारेमा पनि बताइदिनु न दाइ है।
हजुर हजुर हजुर। हुन्छ, यसमा चाहिँ मैले आफूले भोगेको कुराहरूमा चाहिँ के छ भन्दा अब विगतको तुलनामा अहिले धेरै फरक भइरहेछ। विगतमा चाहिँ तपाईँको यसरी हामी बाहिर एक्लै एक्लै साथीहरू यताउति हिँड्नेमा धेरै जोखिम थियो भनौँ न।
हजुर, त्यतिखेर एकदमै गाह्रो थियो र हजारौँ नेपालीहरूलाई पनि मारेको पनि हामीले देखेका छौँ।
त्यतिखेरको अवस्थामा धेरै गाह्रो थियो। मारेको नि धेरै समाचारहरू सुनिरहेको थियो पनि, प्रत्यक्ष हाम्रै प्रत्यक्ष पनि धेरै लुटपाटहरूको त्यो समस्याहरू थियो भनौँ न होइन त्यतिखेरको अवस्थामा।
हजुर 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 हजुर,
अहिले आएर चाहिँ तपाईँको त्यस्तोमा हामी कमै भनौँ न, छनु चाहिँ छ कुनै कुनै ठाउँमा, त्यो त्यतिखेरको अवस्थाको तुलनामा अहिले जिरो नै भने पनि हुन्छ।
त्यस्तो छैन, तर धेरै कम भइसक्यो लगभग। जे होस् त्यतिखेर तपाईँको लगभग मलेसियाकोमा होइन बस्ने तामिलहरूकै कुरा गरौँ न, प्राय तामिलहरू चाहिँ के गर्दो रहेछ भने कामभन्दा पनि तपाईँको लुटपाटतिर चाहिँ अलिकति धेरै हामीले चाहिँ संलग्न भएको चाहिँ देख्यौँ।
हजुर हजुर। संलग्न हुने कि देख्यो त्यतिखेर।
अहिले आएर चाहिँ के परिवर्तन भयो भने अलिकति शिक्षित पनि भयो होला लगभग होइन।
हजुर।
अब चाहिँ हामीले काम गरेर खानुपर्छ, अर्कालाई दुःख दिने, चोर्ने, डकैती गर्ने यस्ता
हो, त्यही।
यावत कामहरू चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ उहाँहरूलाई पनि ज्ञान भयो होला। अहिले चाहिँ जे होस् हामी अब 3-4 वर्ष भयौँ मलेसिया बसेको, त्यस्तो अवस्था छैन, एकचोटि पनि हामीले देख्न पाएको छैनौँ र यस्तो अवस्थाहरू नआओस् पनि भन्न चाहन्छौँ हामी हामीहरू नेपालीहरूको लागि होइन।
हजुर हजुर। छैन छैन, पाएको छैन, नआओस् भन्न चाहन्छु या। हजुर।
अनि दाइ कुरा बढाउनुहोस् तपाईँ आफ्नो कन्टिन्यू।
म पनि त्यही भन्न चाहन्छु सम्पूर्ण नेपाली साथीहरूलाई होइन, अब जो जो ठाउँबाट हेरेर साथ दिनुभएको छ होइन हाम्रो आस्याङको यो कार्यक्रमलाई, अनि आफू सुरक्षा हुनु होइन, आफ्नो आफ्नो जिम्मा आफै हुन्छ होइन।
हजुर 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 हजुर,
त्यही भएर हरेक ठाउँमा बसेर हेर्नुहुने सम्पूर्ण साथीहरूलाई होइन म के आग्रह गर्न चाहन्छु भने अब यो अर्काको ठाउँमा होइन, अब हाम्रो ठाउँ होइन, उनीहरूको आफ्नै कानुन लागिरहेको हुन्छ, उनीहरूको आफ्नै नियम कानुनमा बाँधेर हामी काम गर्नुपर्ने हुन्छ।
साथीहरूलाई हजुर हजुर हजुर
केयरफुल हुनुहोस् होइन, आफ्नो शरीर कसरी उ गर्दाखेरि भोलि आफू जोखिममा पर्दैन भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ हामीले त्यो जान्न चाहन्छु र हामीले साथीहरूलाई नै भन्न चाहन्छु, साथीहरू समक्ष पुर्याउन चाहन्छु भनौँ न।
हजुर हजुर
अब जुन ठाउँमा बसेर नि अब जस्तो काम गरे पनि होइन, आखिर त्यो पेटको लागि हो, अब दुःख गर्नु परिहाल्छ।
हजुर पर्यो
दुःखको उसमा चाहिँ बावजुद अब कुनै पनि समस्या आउन सक्छ, त्यो समस्या नहोस् भन्न चाहन्छु।
सक्छ। अझै पनि तपाईँको त्यस्तो चोरी डकैती त्यस्तो ज्यान मार्ने नभए तापनि अझै पनि हामीले चाहिँ त्यस्तो छैन भनेर अब लापरवाही गर्नु पनि भएन, आफूले आफूलाई केयर गर्नु पर्यो कि कता जाने के गर्ने, टाइममा खाने टाइममा सुत्ने, विदेशको ठाउँ हो होइन दाइ।
त्यही त, लापरवाही भएन, केयर गर्नु पऱ्यो। त्यही त, त्यही त, रातको समयमा सिङ्गल नहिँड्ने, अब साथीहरूसँग हिँड्ने, त्यो आफ्नो सुरक्षा आफै गर्ने।
हजुर, साथीहरूसँग हिँड्नु। एकदमै खुसी लागेको छ दाइसँग भलाकुसारी गर्नु पाउँदा होइन। अब अलिकति गर्मी गर्मी मौसम पनि छ दाइ, हामी अब टक्क बसेर दाजुभाइको एकदम मिठो कुराकानी त हुने नै छ।
हजुर हजुर हजुर।
यसो चिसो पनि पिउँदै कुराकानी गरौँ दाइ, घोक्रो पनि सुक्नु लागिसक्यो, पानी पनि छ स्ट्यान्ड बाई होइन।
हुन्छ हुन्छ। हजुर,
यस्तै कुराहरू हामी कन्टिन्यू गर्ने नै छौँ। चिसो पिउँ दाइ।
धन्यवाद।
जे होस् चिसो चाहिँ एकदमै गर्मीमा होइन दाइ एकदमै दामी छ होइन, यस्तै छ।
हजुर
अब हाम्रो कुराकानीलाई पनि अगाडि बढाउँ कन्टिन्यू।
हजुर
हामी दाजुभाइको होइन हरेक किसिमको कुराकानीलाई चाहिँ हामी यहाँ समावेश गरौँ, तपाईँको भन्नै पर्ने कुराहरू वास्तविक कुराहरूलाई समेटौँ होइन।
हजुर।
यस्तै छ कुराकानी, अब कन्टिन्यू गरौँ।
धन्यवाद आस्याङ। अब वास्तविकता जीवनको कुराहरू चाहिँ अब धेरै लामो हुन्छ होइन, समग्र रूपमा अब जिन्दगी अब धेरै जिउनलाई धेरै गाह्रो छ भन्छ नि, तर
हजुर, जस्तै अब हामीले चाहिँ मलेसियामा पाइरहेको त्यस्तै दुःख सुख हरेक घटनाहरू चाहिँ हामीले को बारेमा कुरा गरिरहेको थियौँ होइन। अब त्यही कुराहरूलाई कन्टिन्यू लाँदै हामीले फेरि अरू पनि फेरि प्लस तपाईँको बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ।
हजुर हजुर हजुर। अब मलेसियाको बारेमा त अब अहिले जतिजना अब नेपाली साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई पहिलाको तुलनामा अहिले धेरै सुधार भइरहेको सबैले जानकारी पाइसकेको छ।
हजुर हजुर हजुर
तर पनि त्यसमा पनि अब हामीले नि के सुधार्नु पर्ने छ भन्दाखेरि हाम्रो नि अब धेरै गल्तीहरू भइरहेको हुन्छ होइन।
हजुर
अब किन भन्दाखेरि सही टाइममा ड्युटीबाट आउने जाने हरेक हुन्छ नि, अब नाइटमा अब एक्लै एक्लै हिँड्ने यताउति भयो भने त्यो समस्या आउने हो होइन।
हजुर आउँछ।
समग्र रूपमा सबैजना नेपाली दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको आजको यस कार्यक्रमबाट समग्र नेपाली साथीभाइहरूलाई अब आफूले गर्नुपर्ने के हो भन्ने कुरा पहिला आफूले बुझ्नुपर्ने जरुरी देखिरहेको छ होइन।
हजुर हजुर हजुर
कुन टाइममा कुन समयमा सबैको टाइम हुन्छ आशा, खानेको टाइम, हिँड्नेको टाइम होइन, ड्युटीको टाइम हुन्छ, सबै टाइममा टाइम टेबल हामी चल्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो टाइम टेबल सँगसँगै हामी अगाडि बढ्न सक्यो भने हाम्रो केही समस्याहरू कम हुन्छ भन्ने मलाई लाग्छ।
र सम्पूर्ण साथीहरूलाई चाहिँ बाहिर हिँड्दाखेरि होइन, एक्लै नहिँड्नु होला, ग्रुपमा हिँड्नु होला। दाइले चाहिँ भनिराख्नु भएको छ, उहाँ अलिकति पुरानो र धेरै कुराहरू चाहिँ बुझिसक्नु भएको छ कि मलेसियाको बारेमा।
त्यही त,
र सम्पूर्ण साथीहरूलाई चाहिँ जस्तै पैसा लगाउनु जाँदाखेरि ब्याङ्कमा होस् अथवा घुम्नु जाँदा होस्, ग्रुपमा चाहिँ तपाईँको घुम्यो भने पक्कै पनि हामीलाई सुरक्षित हुने नै छ भन्न चाहनुहुन्छ दाइले।
त्यही हुन्छ।
र अब आउँदै गरेको होइन नेपालीलाई भनौँ न, अब विदेशमा त आउनै पर्यो, नेपालमा अब त्यस्तै छ अहिलेको वातावरणहरू।
हजुर,
नेपालमा आउँदै गरेको युवालाई चाहिँ मलेसियाको बारेमा चाहिँ बताइदिनु न, कस्तो छ त मलेसिया अहिलेको लागि, युवाहरूको लागि चाहिँ ठिक छ कि बेठिक छ त, आउनु भन्नुहुन्छ कि अथवा होइन नेपालमै नै केही गर्नुहोस्, यसमा नआउनुहोस् अन्तै जानुहोस् भन्नुहुन्छ त?
त्यो चाहिँ
यसको बारेमा पनि हल्का तपाईँले बताइदिनुहोस् न, उता क्यामेरामा पनि हेर्नुहोस् यसो।
धन्यवाद।
हजुर
मैले चाहिँ के भन्न चाहन्छु भने अब जति पनि युवा साथीहरू हुनुहुन्छ नि, सकेसम्म भनौँ न आफ्नो स्किलको सदुपयोग गर्नको लागि चाहिँ आफ्नै देशको सदुपयोग गर्दा धेरै राम्रो।
हजुर हजुर
तर हाम्रो देशको अहिलेको अवस्थाको उसमा हेर्दाखेरि त्यो अलि असम्भव छ, किनकि अब आफूले लगानी गरेर नि भोलि त्यो लगानी डुब्ने भन्ने एउटा समस्या आउन सक्छ कि भन्ने एउटा भित्री त्रास हुन्छ नि मान्छेको, अनि त्यो एउटा त्रासले गर्दाखेरि त्यो हुन्छ।
हजुर हजुर, त्यो त छँदैछ। सर्वप्रथम त हाम्रो देश नेपालमा तपाईँको मेन कुरो भनेको मार्केटिङ छैन, रोजगारी छैन।
मार्केटिङ छैन, रोजगार छैन,
तपाईँको सबैभन्दा मेन कुरो भनेको चाहिँ त्यहाँको बासिन्दा नेपालीहरूले चाहिँ यदि रोजगारी पाउने हो भने पक्कै पनि मार्केटिङ पनि चल्ने थियो, हरेक व्यवसाय बिजनेसहरू चाहिँ फर्स्ट आउने थियो भन्ने जस्तो मलाई लाग्छ दाइ होइन।
त्यही त चल्ने थियो। हजुर, हो, रियल हो।
अब बेरोजगारी छ सबै, आज के खाने भोलि के खाने भन्ने खालको छ पैसा, हो होइन भनौँ न।
हजुर हजुर हजुर,
आज अब के खाने भोलि के खाने पर्सि के खाने भन्ने कुरो चाहिँ तपाईँको दिनकै कमाएर खाइरहेको पनि हामी देख्न सकिन्छ धेरै नेपालीहरू।
हो, धेरै छ नि यहाँ चाहिँ।
र अब बजार मार्केटिङको लागि त तपाईँको अब सबैभन्दा पहिला त सबै युवाहरू रोजगारी हुनु पर्यो मेन कुरो, त्यसपछि त बल्ल बजार मार्केटिङ पनि राम्रो चल्छ, फर्स्ट आउँछ होइन।
रोजगार हुनु पऱ्यो, त्यो वस्तु उत्पादन गर्न सक्नु पऱ्यो, अनि त्यो वस्तु उत्पादन गरेको वस्तुले बजार पाउनु पऱ्यो भन्ने कुरा।
हजुर पर्यो। अहिले भर्खरै पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आइसकेको छ संसदमा चाहिँ।
हजुर
अब अहिले अब सबैले आशा गरिराख्नु भएको छ कि देश विकासको लागि चाहिँ उहाँहरूले केही गर्छ भन्ने सम्पूर्ण नेपालीहरूले चाहिँ भोट दिएर जिताइसक्नु भएको छ होइन।
हजुर,
र अहिले संसदमा हुनुहुन्छ।
हजुर हजुर
अब सम्पूर्ण नेपालीहरूको आशा भरोसा भनौँ न, धेरैजनाले चाहिँ तपाईँको सोचिसकेको छ कि अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि देश विकास गर्नेछ र देशलाई चाहिँ विकासको लहरहरू अगाडि बढाउनेछ भन्ने चाहिँ सम्पूर्ण नेपाली जनताहरूको आशा छ।
हजुर, नेपालीमा हजुर हजुर हजुर,
अब आशा गरौँ होइन, काम गर्छ, गर्नुपर्छ। धेरै वर्ष भइसक्यो पुरानो पार्टीहरूले पनि तपाईँको हाम्रो देश नेपाललाई लथालिङ्ग नै बनाइसकेको यो अवस्था तपाईँलाई पनि थाहै छ र सम्पूर्ण नेपाली जनताहरूलाई पनि यो अवगत भएको कुरा हो।
सुरुवात हो। हजुर, अब हजुर हजुर,
अब समग्र रूपमा भन्नुपर्दाखेरि जे होस् युवाहरूलाई चाहिँ तपाईँको सुझाव सल्लाह तपाईँले दिँदै हुनुहुन्थ्यो, भन्नुहोस् कन्टिन्यू त्यही कुरालाई।
मेरो सुझाव सल्लाहको चाहिँ उसमा चाहिँ म के भन्न चाहन्छु भने, यदि नेपाली युवा साथीहरू वैदेशिक रोजगारको सिलसिलामा तपाईँहरू नि विदेश आउँदै हुनुहुन्छ भने आफूले बुझेर होइन, बुझेर अब कतिपय नेपालमा अवैधानिक मेन पावरहरू छ होइन, त्यसमा नि होसियार हुनुहोस्, सचेत हुनुहोस्।
हजुर
हामीले सुनेको कुराहरू अहिले जिरो कास्टमा भनेर यहाँबाट मलेसियाबाट चाहिँ अब धेरै राम्रो राम्रो कम्पनीबाट जिरो कास्टमा चाहिँ भिजा पठाइसकेको हामीलाई अवगतै छ, धेरै छ, धेरै छ, खुलिसक्यो, धेरै छ।
हजुर, अहिले मलेसिया खुलिसक्यो, यो पनि जानकारी गराउनु पऱ्यो नि त नेपालीहरूलाई अब।
त्यसमा नि धेरै फसेको पनि हामीले सुनिरहेको छु।
हजुर
जिरो कस्टमा भनेर यहाँबाट चाहिँ धेरै पठाइरहेको हुन्छ, त्यो रियल कुरा हो, यहाँ जिरो कस्टै हो।
हजुर हजुर
तर नेपालमा चाहिँ अनि बिचमा चाहिँ अब त्यो हुन्छ नि, बिचौलियाहरूले चाहिँ धेरै अब दुःख दिइरहेको छ युवाहरूलाई होइन, धेरै धेरै पैसाहरू लिएर।
हजुर।
अनि हुन्छ हुन्छ हजुर,
दाइको बिचमा अलिकति मैले कुरा काटेँ। यो विदेश आउने क्रममा चाहिँ धेरै युवाहरूलाई चाहिँ तपाईँको धेरै पैसा लुटिरहेको चाहिँ अहिले हामीले पनि देख्न सकिन्छ। धेरै मेन पावरहरूमा होइन, 3 लाख 4 लाखसम्म चाहिँ अहिले तपाईँको 1700 बेसिक छ भन्ने होइन, यति 1 लाख हुन्छ 1.5 लाख हुन्छ, यस्तै आशाहरू त हो होइन।
हजुर हजुर,
अब नेपालीले एउटा नेपालीलाई झुक्काएर होइन, चाहिँ आलोचना देखाएर लोभ देखाएर हरेक कुराहरू देखाएर चाहिँ यस्तो छ यति कमाइ हुन्छ भनेर चाहिँ तपाईँको झुक्काइरहेको अवस्था छ।
हजुर हजुर, झुकाएर लो लाजमा फसाइरहेको छ।
तर अहिले चाहिँ भनेको मलेसिया राम्रो राम्रो कम्पनीबाट चाहिँ होइन राम्रो राम्रो डिमान्डहरू गइरहेको छ र free visa free ticket zero कस्टमा चाहिँ एकदमै राम्रो मेन के अरे कम्पनीमा चाहिँ यहाँबाट अर्डर गइरहेको छ भने यहाँबाट चाहिँ तपाईँको जिरो कस्ट भन्ने अनि नेपाल पुगिसकेपछि त्यो भित्रभित्रै त्यो धन्दाहरू चलाउने दलेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त मेरो यो पोडकास्ट कार्यक्रमबाट चाहिँ?
सेटिङ चलाउनु। मैले तपाईँको यस पोस्ट कार्ड कार्यक्रमबाट चाहिँ मैले के भन्न चाहन्छु भने म मेन पावरप्रति चाहिँ म के भन्न चाहन्न, किन भन्नु न, त्यसमा चाहिँ सक्षम भनेको हामी युवा नै सक्षम हुनुपर्छ।
हजुर हजुर हजुर
तपाईँको अब पहिला पो अब अन्धविश्वास भनौँ न, अशिक्षित कारणले गर्दा अब पहिलाको युवाहरू अब जति भनेको त्यति पैसा तिरेर अब आउँथ्यो।
हजुर। अनि कतिपय युवाहरूलाई त अब विदेशको बारेमा थाहा पनि त नहुन सक्छ दाइ, होइन? अब फर्स्ट टाइम आउनेहरूलाई चाहिँ अब तपाईँको यस्तो है, यसो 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 हो, यति पैसा लाग्छ भन्ने बित्तिकै चाहिँ तपाईँको पत्याउनु पर्ने अवस्था पनि आउन सक्ला विदेशको अब त्यति अनुभव नभएको साथीहरूको लागि चाहिँ, होइन?
हजुर,
तर अहिलेको जमानामा चाहिँ अब पढे लेखेको छ, अब नेटको जमाना पनि छ, नेटमा हेर्दा पनि थाहा पाइहालिन्छ, होइन?
सबै थाहा पाउँछ आसाममा इन्टरनेटबाट।
त्यही भएर तपाईँ के भन्न चाहनुहुन्छ त युवाहरूलाई चाहिँ सचेत रहनुको लागि चाहिँ? अहिले त 3 लाख 4 लाख पैसा तिरेर चाहिँ आइरहेको चाहिँ हामी देख्न सकिन्छ।
युवाहरूलाई चाहिँ हजुर हजुर,
त्यत्रो पैसा तिरेर आएर पनि मलेसियामा तपाईँको ओभर टाइम नचल्ने, तपाईँको बेसिक सेलरी मात्रै दिइरहेको अवस्था पनि छ।
कुनै कम्पनीमा त्यस्तै भइरहेछ। हो हजुर, सुनेको छु हामीले।
अनि युवाहरूलाई के भन्न चाहनुहुन्छ त, कस्तो कम्पनीमा आउँदा चाहिँ मलेसियामा राम्रो हुन्छ, कति पैसा तिरेर आउने हो, जिरो कस्टको लागि चाहिँ कसरी आउने, यो कुरा पनि त बताइदिनु पर्यो नि त हामीले नेपाली जनतालाई, युवाहरूलाई।
त्यसमा चाहिँ तपाईँको कुरा उ गरे जस्तो भयो होइन आशा।
होइन, ठिक छ हजुर दाइ, ठिक छ।
त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली युवा साथीहरूलाई अहिलेको अवस्थामा चाहिँ सबै अब शिक्षितै छौँ भनौँ न, हरेक कुरा अब इन्टरनेटको जमाना हो, इन्टरनेटबाट हरेक तपाईँको नेपाल बसेर मलेसियाको कम्पनीदेखि लिएर कम्पनीको फेसिलिटीदेखि लिएर घरभित्र बसेर संसार हेर्न सकिरहेको छ।
हजुर हजुर। घरभित्र बसेर हामी संसार हेर्न सक्छौँ।
यो दुनियाँमा नि हामी आफै सतर्कता भएन भने भोलि होइन यो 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 दुनियाँमा यो अवस्थामा यो समयमा हामी नै चलाक भएन भने भोलि अब त्यही समस्या पहिलाको पुरानो समस्या दोहोरिन्छ।
हजुर
त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने जति पनि युवा साथीहरूलाई तपाईँको आफ्नो आफन्तजन नहुन सक्छ त्यो कम्पनीमा होइन।
हजुर हजुर हजुर
अहिलेको जमानामा फेसबुक, टिकटक, सोसल मिडियामा धेरैबाट हामीले साथीहरू चिन्न सकिन्छ।
सकिन्छ।
त्योबाट त्यो मार्फतबाट त्यो कम्पनीलाई बुझ्न सकिन्छ आस्याङ, यो कस्तो खालको कम्पनी हो, यो फ्री भिजा फ्री टिकट त आरहेछ, यो कम्पनीमा भोलि म आउँदा त्यो कम्पनीमा मेरो के छ फेसिलिटी, ओभर टाइम कस्तो छ, के छ, त्यो सबै कुरा हामीले घरमै बसेर बुझ्न सकिन्छ आस्याङ।
हजुर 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 हजुर
अहिले किन भनौँ न, अहिले सोसल मिडियाबाट नै हरेक कुराहरू हामी आफैले पनि हेर्न सकिने अवस्था छ होइन।
हजुर
अरूको कुरा पत्याउनु भन्दा पनि आफैले पनि हेर्न सकिन्छ कुन कम्पनीको के छ, कति छ वर्कर, कति छ, के छ फेसिलिटी, अनि बेसिक कसरी दिइरहेछ, ओभर टाइम कसरी चलिरहेछ, सबै कुरा हामी इन्टरनेट मार्फत हामी आफैले हेर्न सकिन्छ।
हजुर हजुर
त्यो कारणले गर्दा जति पनि युवा थाहा नहुने युवा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको आफूले थाहा नभएको कुरा अरूबाट कि सेयर गर्नुपर्छ होइन।
हजुर दाइ, हजुर
आफूले जानेको कुरा त भयो नि, आफैमा छ भन्ने कुरामा घमण्ड गर्नु भएन।
हजुर
आफूले नबुझेका नजानेको कुराहरू अरूलाई सोध्ने होइन, अरूबाट आफूले सिक्ने हो क्या आस्याङ।
हजुर हजुर
आफूले जानेको अरूलाई दिने, अरूबाट आफूले पनि लिने हो कि।
हो
त्यो किसिमको कुराहरूलाई चाहिँ समग्र रूपमा एक अर्कामा छलफल गऱ्यो भने चाहिँ तपाईँको प्रब्लम नि म बुझ्न सक्छु र मेरो प्रब्लम पनि तपाईँले बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अनि के भन्न चाहन्छु भने मेरो यही पोडकास्ट कार्यक्रमबाट चाहिँ जति पनि यो दलाल दलेहरू हुनुहुन्छ, नेपाली जनताहरूलाई, नेपाली युवाहरूलाई ठग्ने, होइन, यो दलेहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ त? अब सोझा साझालाई अब यसरी ठगिरहेको अवस्था पनि हामी धेरै देख्न सकिन्छ। यिनीहरूलाई चाहिँ नेपालमा चाहिँ यिनीहरूलाई चाहिँ के कारवाही गर्दाखेरि चाहिँ उचित हुन्छ होला त? नेपाल सरकारले अहिलेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो कार्यक्रमबाट तपाईँले भनिदिनु पर्यो।
यसमा चाहिँ मलाई दलीयहरूलाई कुन दिँदा कारवाही गर्दा राम्रो हुन्छ भन्ने कुरा भन्दा पनि त्यसमा हामी युवा नै सक्षम हुन्छ, दलीयको नजरमा हामी नपरोस्, सक्षम हुनु पऱ्यो, अरूको भर पर्नु भएन, आफै उभिनु सक्नु पऱ्यो।
एक नम्बरमा तपाईँ हामी आफै सक्षम हुनु पर्यो, अरूको भर पर्नु भएन, आफ्नो खुट्टामा जस्तै आफै उभिनुपर्छ भन्ने पनि एउटा छ नि।
मेरो चाहिँ त्यो लाग्छ।
हजुर
मैले तपाईँको अब ल यो कुन कम्पनीबाट कुन अब कम्पनीबाट कतिजनाको डिमान्ड आएको छ भन्ने कुरा अब दलीयले त हामीलाई भन्छ नि, अब 500 जनाको डिमान्ड आएको छ भने 1000 जना डिमान्ड आएको छ भन्छ, त्यहीँ अब ऊबाट हरेक डकुमेन्टबाट नै हामीले लुटिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन।
हजुर हजुर हजुर
कतिपय थाहा नभएको कुराहरूलाई चाहिँ म के भन्छु भने सही ठाउँमा सही टाइम सही उसमा सदुपयोग, आफ्नो टाइमलाई आफूले सदुपयोग गर्ने हो हरेक कुराहरू। तपाईँको अब दलीयलाई मैले यो यस्तो यो अहिलेको नयाँ सरकारले यो कारवाही गर्दाखेरि यस्तो हुन्छ भन्ने कुरा भन्दा पनि जति पनि युवा साथीहरू आफै सक्षम हुनुहोस्, त्यो रियलिटी के हो, त्यो कम्पनीको वास्तविकता के हो, त्यो मेन पावरको वैधानिक मेन पावर, अवैधानिक मेन पावर पहिला बुझ्नु जरुरी छ।
हजुर।
भोलि अवैधानिक मेन पावरहरूले धेरै छ नि, 700-800 मेन पावर छ नेपालमा। कतिपय मेन पावर अवैधानिक छ, कतिपय वैधानिक छ, त्यसमा बुझ्नुपर्ने कुराहरू
मैले दाइको फेरि बिचमा कुरा काट्दै, जस्तै अब जति पनि अवैधानिक मेन पावरहरू छ, यो मेन पावरलाई चाहिँ नेपाल सरकारले चाहिँ होइन तपाईँको कडाभन्दा कडा कारवाही गर्नु पर्यो, यो यसलाई चाहिँ हटाउनु पर्यो र नेपाली जनताहरूले चाहिँ दुःखबाट चाहिँ मुक्त हुनु पर्यो।
मेन पावरबाट रद्दै गर्नु, हटाउनु पऱ्यो। दुःखमा पर्नु भएन, मुक्त हुनु पऱ्यो।
अब यहाँ धेरै ठाउँमा त अवैधानिक मेन पावरहरू खोलेर बसिरहेको पनि हामी देख्न सकिन्छ।
त्यही चाहन्छु म, देख्न सकिरहेको छु, लुटिरहेको छ आस्याङ।
यसलाई चाहिँ हटाउनु पर्यो। सबैभन्दा पहिला हामीलाई चाहिँ यो हटाउनलाई एकदम जरुरी छ भन्न चाहन्छु दाइ म।
हो, मलाई पनि त्यही लाग्छ आस्याङ। किन भन्दाखेरि अब सबै जाने बुझे लेखेको हुँदैन होइन, कतिपय अब विकट ठाउँका भनौँ न हामी जस्तै युवा केटाहरू, अब कतिपय अब शिक्षाबाट वञ्चित भएको साथीहरू हुनुहुन्छ होला होइन, उहाँहरूलाई नि अब अरूको लोभ लालचबाट अनि म यसरी यो ठाउँ पठाउँछु, यति पैसामा यति पैसा कमाउँछु भनेर लोभ लालच देखाएर हुन्छ नि, अब साथीलाई अब भन्छ नि, अहिले पनि छ हौ आस्याङहरू, तपाईँहरू सुन्नुभएको यो कुरा होला।
हजुर हजुर, अझै पनि हुनुहुन्छ होला। हजुर हजुर।
तपाईँको कतिपय मेन पावरले अब जापानिज ल्याङ्ग्वेज भनेर तपाईँको तामाङ ल्याङ्ग्वेज पढाएर कहाँ कहाँ पढाइरहेको पनि त्यो कुराहरू अवगतै छ, त्यो सुनिरहेको छु होइन।
यो पनि मैले पनि सुनेको थिएँ दाइ, यो युट्युबतिर सुनेको थिएँ।
त्यो कुराहरूमा त्यो भनेको अरू।
एकछिन हेरेर चाहिँ म एकदमै छक्क पनि परेँ, यस्तो पनि जमाना आउँछ होला र, यतिको त बुझ्नु पर्ने हो अब तपाईँको होइन, यस्तो भइरहेछ।
हजुर हजुर हजुर
त्यो भिडियोमा पनि मैले हेरेँ, मलाई पनि एकछिन चाहिँ छक्कै परेँ, म एकछिन हाँसेँ पनि, गलल मनमा नै हाँसेँ होइन।
हजुर हजुर
अब एक्लै थिएँ रुममा, त्यो भिडियो हेरिराख्दाखेरि मनमा एकदमै हाँसो पनि उठ्यो, यस्तो पनि हुन्छ र भन्ने पनि भयो होइन एकछिन।
हजुर हजुर। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने त्यो अब हामी युवा सक्षम नभएको कारणले गर्दा, नबुझेको कारणले गर्दा होइन, अब नेपालमा धेरै जाति, धेरै भाषा, धेरै संस्कृतिहरू छ नि होइन, हामी बहुसंस्कृति बहुधार्मिक, हामी एउटै हुन्छ नि, एउटा समग्र रूपमा एउटै उसमा अब हुर्किएको पढे लेखेको साथीहरूलाई अब सबैलाई समग्र रूपमा सबै भाषा सबैलाई थाहा हुन्छ भन्ने कुरो हुँदैन।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने कतिपय साथीहरूले चाहिँ आफ्नो भित्री मनको जुन विचारहरू हुन्छ नि बाहिर अब निकाल्न नसक्नुको कारण चाहिँ अब उसलाई अब अलिकति हुन्छ नि मान्छेमा शिक्षाको अलिकति अभाव कमीको कारणले गर्दा नि भित्र उसको धेरै कुराहरू हुन्छ, त्यो भित्र नै गुम्सिरहेको हुन्छ, तर बाहिर निकाल्न सकिरहेको हुँदैन।
हजुर हजुर कमी, हजुर
त्यो कारणले गर्दा धेरै त्यसमा फसिरहेको हुन्छ मान्छेको।
हजुर
अब लैलैमा भनौँ न, अब यो मेन पावरमा यति यसरी म उडाउँछु भनेपछि हुन्छ, हस् मेरो काम गरेर दिनुहोस्, म तपाईँलाई विश्वासको साथ यति पैसा तपाईँलाई दिन्छु, मेरो काम भयो भने पछि म फेरि विदेशबाट फर्केर आउँदा नि तपाईँलाई चिनोसहरू म यस्तोमा चाहिँ हामी आफै सतर्कता हुनुपर्छ, जरुरी छ भन्न चाहिँ म तपाईँको यो कार्यक्रमबाट म भन्न चाहन्छु साथी।
हजुर विश्वास। तपाईँले यति राम्रो जानकारी चाहिँ युवा साथीहरूलाई चाहिँ दिइसक्नु भएको छ। यो उहाँको भनाइलाई चाहिँ तपाईँहरूले मध्यनजर गर्दै होइन फलो गरेर उहाँलाई चाहिँ उहाँले भन्नुभएको चिजहरूलाई चाहिँ तपाईँहरूले मनन गरेर चाहिँ विदेशको यात्रा आउनु होला, किनकि उहाँले चाहिँ विगत 5-6 वर्षदेखि चाहिँ मलेसियामा कार्यरत हुनुहुन्छ। यहाँको बारेमा चाहिँ उहाँले हरेक कुराहरू आफूले जानेको कुराहरू चाहिँ समेट्नु भएको छ। एकदमै खुसी लागेको छ दाइ आज तपाईँसँग कुरा गर्नु पाउँदाखेरि।
धन्यवाद आशा, मलाई नि धेरै खुसी लागिरहेको छ।
हामीले चाहिँ अब विदेशको बारेमा हरेक कुराहरू होइन युवाहरूलाई चाहिँ सन्देश दिइसकेका छौँ समग्र रूपमा। युवाहरूले पक्कै पनि उहाँको कुरालाई चाहिँ मान्नुहुन्छ, उहाँले भनेको कुरालाई चाहिँ मनमा लिनुहुन्छ भन्नेमा म एकदमै विश्वस्त छु। र आज हामीले यो समग्र रूपमा विदेशको बारेमा हरेक कुराहरू गरिरहँदाखेरि होइन नेपाली साथीहरूलाई पनि सम्झिरहेको छौँ, मलेसियामा हुने सम्पूर्ण साथीहरूलाई। र अब ढिलो नगरिकन हामी फेरि उहाँको बाल्यकालमा चाहिँ तपाईँको कसरी बित्यो होइन जीवन भन्ने र उहाँको वास्तविकता कुरालाई चाहिँ म मेरो पोडकास्टमा फेरि पनि लम्बाउन चाहन्छु दाइ।
धन्यवाद, नमस्कार।
र अब बाल्यकाल चाहिँ तपाईँको कहाँ बित्यो र कसरी बित्यो त यसको बारेमा पनि जनताहरूलाई त चासो हुन्छ नि त, एकचोटि बताइदिनुहोस् न।
हजुर हजुर, नमस्कार आस्याङ, तपाईँको यस कार्यक्रममा दर्शकहरूलाई नि सबैजनालाई नमस्कार।
हजुर नमस्कार, यहाँ दर्शकहरूलाई पनि नमस्कार। हजुर
जहाँ जहाँदेखि हेरेर बस्नुभएको छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर सम्झिन चाहनुहुन्छ।
सम्झिन चाहन्छु, हामी टाढै भएर पनि हामी नजिकको महसुस भइरहेको छु होइन।
हजुर हजुर
हामी अहिले परदेशमा छु तर पनि हामी नजिकको सोचमा भइरहेको छु अहिलेको अवस्थामा।
हजुर
अहिले यो अवस्थामा चाहिँ तपाईँले मेरो जीवनको बाल्यकालको अवस्थामा तपाईँले भन्नुभएको छ, त्यसको कुरामा चाहिँ म सठिक रूपमा होइन अब धेरै यो अवस्थामा आइपुगिसक्यो।
हजुर। अब यतिको उमेर भइसक्यो अहिले होइन, अब फेरि पछाडि पनि त फर्केर हेरौँ न कस्तो थियो त हाम्रो बाल्यकाल चाहिँ होइन, कसरी बित्यो होइन, यस्तै कुराहरूलाई चाहिँ हामी समेट्यौँ नि त होइन।
हुन्छ, हजुर हजुर हजुर,
दाजुभाइ अब बसेर भलाकुसारी गरौँ। के छ त आज हरर हावा चलिरहेछ होइन, शीतल मौसम छ, दाजुभाइको चाहिँ भेट भएको छ, कुराकानी भएको छ, रमाइलो छ।
हस्। धेरै। हजुर हजुर हजुर
आज जे होस् जिन्दगी राम्रो चलिरहेछ। यसरी नै जिन्दगी चाहिँ दाईको पनि हाँसी खुसी होइन, जहिले अब दाई एकदमै हेल्पफुल व्यक्तित्व पनि हुनुहुन्छ, साथीभाइसँग एकदम मिलनसार आदरणीय दाई हुनुहुन्छ।
हजुर
खुसी हुनुहोस्, जहिले मस्त रहनुहोस्, जिन्दगीमा इन्जोय गर्नुहोस् होइन, र सम्पूर्ण साथीहरूले पनि इन्जोय गर्नुहोस् भन्न चाहनुहुन्छ, भन्छौँ।
हजुर, धेरै खुसी लाग्यो आस्याङ। हजुर हजुर,
दाइ ल अब बाल्यकालतिरै जाउँ हामी, तपाईँको बाल्यकालको।
हुन्छ आस्याङ। अब मेरो बाल्यकाल भनेको मेरो जन्मस्थल हो भनेको काभ्रे जिल्ला हो।
हजुर
पहिला साबिक गाविस थियो, अहिले गाउँपालिका भएको छ।
हजुर,
मेरो चाहिँ महाभारत गाउँपालिका वार्ड नम्बर 5 हो।
गाउँपालिका। हजुर
मेरो गाउँ टोलको नाम गुराँसे हो होइन, चारकिला गुराँसे।
हजुर हजुर
अनि मेरो बाल्यकाल तपाईँको सानो बाल्यकालमा मेरो अब सानोमै भनौँ न, अब कक्षा 5-6 मा पढ्दै मेरो आमा बित्नुभयो होइन।
हजुर। ओहो, एकदम दुःखको कुरा।
अनि हजुर दुःखको कुरा।
हजुर,
अनि त्यो त्यतिखेरकोबाट अब यो अवस्थामा आउँदा मैले जति पनि स्ट्रगल गरेर योसम्म आइपुगिसकेको छ नि त अहिले।
स्ट्रगलहरू। हजुर
अहिले त म धेरै चेन्ज भइसकेको छु आस्याङ।
हजुर हजुर
त्यतिखेरको अवस्थामा मेरो के थियो भन्दाखेरि आस्याङ, मेरो भाइ, दुई भाइ, म जेठो हो, जेठो 3 भाइ, एउटा बहिनी, अनि त्यो एउटा बहिनी अनि 3 भाइ जेठो म परेको कारणले गर्दा हरेक भनौँ न घरको जेठो छोरो भइसकेपछि हरेक दुःख सुख हुन्छ नि, हरेक कुराहरूलाई बावजुद समेटेर लानु पर्यो, जिम्मेवारी थप्यो।
हजुर हजुर, तपाईँहरू तिन भाइ। हजुर हजुर हजुर, हरेक कुराहरूलाई चाहिँ समेटेर लानु पर्यो, जिम्मेवारी थपियो तपाईँलाई होइन।
अनि त्यो भएको कारणले गर्दा मेरो त्यो अवस्थामा चाहिँ म धेरै दुःख थियो आस्याङ।
हजुर हजुर
मेरो साथ सपोर्टमा मेरो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, मेरो ठुलोबाउको, मेरो अङ्कलको भनौँ न दाजुभाइ दिदीबहिनी सबैको साथ सपोर्टबाट मैले त्यहीको निमावि तह भनौँ न, निमावि तह पार गरेर मावि तहको लागि अन्तै जानुपर्ने आस्याङ, रोसी गाउँपालिका अलि टाढा।
हजुर हजुर हजुर, अलिक टाढा, आफ्नो गाउँदेखि अलिक बाहिर।
त्यो अवस्थामा मेरो गाउँमा त्यो मावि स्तरको थिएन भनौँ न स्कुल।
हजुर हजुर
त्यो भएको कारणले गर्दा माविको लागि म रोसी गाउँपालिका अहिले वाल्टिङ भनेर फेमस हो होइन।
हजुर
सबभन्दा पहिला हाम्रो त्यो आसपासको चाहिँ जति पनि त्यो हाम्रो निमावि स्तरको स्कुलहरूको हुन्छ नि, माविको लागि चाहिँ त्यही ठाउँमा जान्थ्यो कि हामी शिक्षा लिनको लागि।
हजुर हजुर,
अनि त्यतिखेर यति दुःख गर्नु पऱ्यो नि आस्याङ, अब आफू खानु पऱ्यो, आफैले बनाउनु पऱ्यो, हरेक कुरा अब आफैले गर्नु पऱ्यो होइन।
आफ्नो साथमा चाहिँ मम्मी हुनुहुन्न थियो।
अनि हुनुहुन्न थियो, अब आफैले खाने चिजहरू पिठोदेखि लिएर बोकेर सबै लिएर जानुपर्ने आस्याङ।
तपाईँ
त्यो
कति वर्षको हुनुहुन्थ्यो मम्मी चाहिँ खसेपछि?
मम्मी बितेको टाइममा त म त्यो अब सानै भनौँ न, म 11 वर्षको होला सम्भवतः, सानै अवस्था थियो।
सानो सानै रहेछ भनौँ न होइन।
त्यो अवस्थामा जे होस् त्यो अवस्थादेखि यो अवस्थामा मेरो बुवाको धेरै हात छ होइन।
बुवालाई चाहिँ के भन्न चाहनुहुन्छ त यो पोडकास्टबाट होइन?
मेरो बुवालाई चाहिँ म धेरै धेरै धन्यवाद होइन।
हजुर
मैले भनौँ न भगवान् रूपी मेरो बुवालाई म अहिले पनि सम्झिन चाहन्छु त्यो अवस्थामा।
हजुर, र म बाबालाई त सम्झिहाल्नुभयो, अनि मम्मीलाई पनि सम्झिनु पर्दाखेरि।
हजुर हजुर, मम्मीलाई नै म सम्झिन चाहन्छु। त्यो अवस्थामा, त्यो अवस्थाबाट यो अवस्थामा आइपुग्दा म अहिले धेरै खुसी भइरहेको छु।
हजुर
मेरो बाबाले त्यो अवस्थामा म जुन म मेरो स्कुलबाट अन्त अर्कै स्कुलमा जानुपर्ने थियो नि त मावि स्तरको लागि त, त्यो जाँदाको उसमा चाहिँ मैले कसरी भनौँ न त्यतिखेरको अवस्थामा यो चामल भनेको हामीले त दसैँ आएर मात्र खान पाउने थियो कि त्यो अवस्थामा, त्यतिखेरको अवस्थामा
हजुर हजुर, त्यतिखेरको अवस्थामा जे होस् त्यतिखेर तपाईँको लगभग चामलहरू प्रशस्त मात्रामा पाइँदैन थियो, अलिकति पैसा अवस्था त्यस्तै थियो, पैसा पनि अब भनेको टाइममा हुँदैन थियो भनौँ न होइन दाइ, समग्र रूपमा।
धेरै पाइँदैन थियो। त्यो अवस्था पनि त्यस्तै थियो नि। त्यही त। हजुर।
हजुर,
अनि त्यो अवस्थामा अनि मेरो बुवाले चाहिँ अब हामी त घरबाटै लिएर जान्थ्यो आस्याङ, पिठो पिठो गुन्द्रुक सुन्द्रुक सब बोकेर हामी घरबाटै जान्थ्यो।
घरबाट लिएर जानुहुन्थ्यो।
घरबाट जाने तपाईँको घरबाट स्कुल जान त असम्भवै हो, तर हामी त्यहीँ छात्रावासमा बस्थ्यो, रुम लिएर त्यतै बस्थ्यो, त्यहीँ बसेर पढ्थ्यो।
हजुर हजुर हजुर
त्यहाँ धेरै दुःख गऱ्यो आस्याङ, धेरै दुःख गऱ्यो।
हजुर
जब म त्यहाँबाट म 10 उ गरेँ होइन, 10 टेस्टमा मैले त्यहाँ छोड्न बाध्य भयो। त्यहाँबाट म छोडेर फेरि घरमै आयो।
हजुर।
घरमा
जे होस् त्यतिखेरको अवस्थामा पनि तपाईँको बाबाले चाहिँ छोरालाई चाहिँ पढ्नुपर्छ होइन, पढेर चाहिँ पछिको लागि भविष्यको लागि चाहिँ काम दिन्छ, केही गर्नु सक्छ मेरो छोराले भन्ने उहाँमा चाहिँ सोच विचार रहेछ।
हजुर
त्यतिखेर जे होस् दिमाग धेरै रहेछ भनौँ न त्यतिखेरको अवस्थामा पनि।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ त बाबालाई चाहिँ तपाईँले स्पेसल तरिकाले सम्झिनु पर्दाखेरि?
स्पेसल मेरो बाबाको लागि चाहिँ म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद मेरो बुवालाई होइन, विशेष गरेर।
हजुर
अनि त्यस समग्रमा अब मेरो ठुलोबाउको छोरी अहिले हुनुहुन्न, उहाँको धेरै हात थियो।
हजुर
जब म त्यो अवस्थामा मेरो मावि लेभल पनि मैले पार गरेँ गाउँबाटै, अनि म एसएलसी दियो।
हजुर
एसएलसीको उसमा नि म धेरै बिरामी थियो आस्याङ, एसएलसी पनि मैले धेरै गाह्रोले दियो होइन। एसएलसी गाह्रो, म आफै बिरामी थियो, 1-1.5 महिनाको बिरामीको पश्चात मैले एसएलसी दियो।
अशक्त हुनुहुन्थ्यो। हजुर हजुर
एसएलसी नतिजा धेरै राम्रो निकाल्यो आएछ, म आफैमा धेरै खुसी लाग्यो। अनि त्यसपछि म प्लस टूको लागि अनि मैले निरन्तरता पढाइ राम्रै थियो।
हजुर। पढाइ जे होस् तपाईँको राम्रो थियो।
अब
बाबाको आफ्नो दुःख गरेर पढाउनु भयो होइन छोरालाई, त्यही अनुसारको तपाईँले चाहिँ पढाइलाई चाहिँ नतिजा निकाल्नु भयो, ध्यान दिएर पढ्नुभयो होइन।
त्यही त नतिजा निकाल्यो भनौँ न। हजुर।
बाबाको दुःख, मम्मीहरूको दुःख, घर परिवारको दुःखलाई सम्झिएर।
अनि मेरो त्यतिखेरको अवस्थामा मेरो एसएलसी होला आस्याङ 66 67तिर होला, 66 67को त्यो अवस्थामा भनौँ न मैले एसएलसी रिजल्ट राम्रो निकाल्यो।
हजुर हजुर,
अनि त्यसको लागि अनि हुन्छ नि तपाईँको अब ब्याकग्राउन्ड ब्याक सपोर्ट नभएपछि हामीले कुनै पनि कुरामा अगाडि फड्को मार्नको लागि ब्याक सपोर्ट चाहिने रहेछ भन्ने कुरा मैले त्यहाँबाट प्रमाणित भयो।
प्रमाणित भयो।
अनि जब म
हरेक कुराहरू भोग्नु भयो नि त, त्यसपछि थाहा भयो।
त्यही त हरेक कुराको अब ब्याक सपोर्ट छ भने मात्रै हामी त्यो अवस्थामा लड्न सक्ने रहेछ भन्ने कुरा मेरो आफ्नै भनौँ न मेरो आफ्नै आफूले पढेकोबाट म आफैले थाहा भयो, भोगेको कुराहरूलाई महसुस भयो।
हजुर, भोगेको कुराहरूलाई चाहिँ तपाईँले थाहा महसुस गर्नुभयो।
अनि त्यसपछि आएछ म प्लस टूको लागि अब घरमा त्यो अवस्था थियो भनौँ न, त्यो अवस्थाको म हरेक कुरा म अब चाहिँ म पढ्दैन भन्ने मेरो सोच थियो नि।
हजुर
ठुलोबाबुको छोरी मेरो दिदी अहिले उहाँ बित्नुभयो, 4 वर्ष लगभग भयो होइन। उहाँले मेरो दिदी अहिले पनि म सम्झिन चाहन्छु उहाँलाई होइन, धेरै धेरै धन्यवाद मेरो दिदीलाई नि, जहाँ भए पनि।
हजुर, जहाँ भए पनि। हजुर
अनि अहिले त्यो अवस्थामा चाहिँ मलाई उहाँले होइन तिम्रो यति राम्रो पढाइ छ, तिमी पढ्नुपर्छ, तिमीभन्दा मुनि अब दुई भाइ छ, एउटा बहिनी छ, उनीहरूलाई नि बाटो देखाउनु पऱ्यो, जेठो बाटो छोरा तिमी हो, तिमीले राम्रो गर्नुपर्छ भाइ, तिमीलाई म सक्दो म सहयोग गर्छु भन्ने मेरो दिदीको ठुलो म प्रति विश्वास थियो के।
हजुर हजुर हजुर
म आफैले नि दिदीलाई, म आफैले नि म कति हेल्पफुल, म आफैले नि हेल्प गर्थेँ मेरो दिदीलाई, दिदीले नि मलाई धेरै हेल्प गर्नुभयो।
हजुर
अनि त्यति फर्निचरमा काम गर्दाको कुरा मलाई अनुभव चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ मेरो दिदीले फल्ना दाइकोमा काम गरेर होइन
हजुर हजुर
तिमी कलेज पढ्न भ्याउँछ कि भ्याउँदैन भन्ने कुरो दिदीले भन्नुभएको थियो।
हजुर
अनि मैले दिदीलाई हुन्छ म गर्छु, किन नभ्याउनु होइन, टाइम म आफै म्यानेज गर्ने हो भन्ने कुरा क्या।
हजुर,
अब मैले नै दिदीलाई हुन्छ म काम गर्छु, म काम गरेरै पढ्छु, अब म दुःख गर्नै आऊ, म दुःखै गर्छु भन्ने मेरो एउटा भयो नि, अगर चाहन्छु भनेर म दिदीलाई भनेँ।
तपाईँले राख्नुभयो, दुःख गरेर अगाडि बढ्न चाहनुहुन्छ। हजुर
त्यसो भए म मिलाउँछु भनेर मेरो दिदीले भन्नुभयो।
हजुर
अनि दिदीले अनि ल काम मिल्यो, सिन्धुपाल्चोकको छ दाइ साहु, अनि साहु सिन्धुपाल्चोकको सोझो छ, मिलेर काम गर, अनि टाइम कसरी मिलाउने भन्ने कुराहरू सोधेको थियो।
हजुर हजुर हजुर
अनि दिदीले नि मैले भाइलाई बिहान उसको कलेज छ, कलेजबाट आएर ऊ भ्याउँछ, 10-5 को ड्युटी गर्न उसले भ्याउँछ भनेर मेरो दिदीले भन्नुभएको रहेछ।
हजुर हजुर।
अनि म भोलिपल्टबाटै म ड्युटी सुरु भइरहेको छु, जोइन भयो अवस्थामा।
जे होस् त्यतिखेरको अवस्थामा पनि काम दियो होइन, काम गर्नुभयो।
हजुर।
अनि उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त? सँगै काम गर्नुभयो होला कति दिन कति महिनासम्म होइन?
मैले लगभग लगभग मैले 17-18 महिना भन्दै बढी नै मैले काम गरेँ फर्निचरमा।
हजुर
2 वर्ष भनौँ न, 2 वर्ष लगभग 2 वर्ष फर्निचर काम गर्दाखेरि अनि उहाँबाट मैले धेरै सिपहरू सिक्यो पनि म आफैले नै गर्न थाल्यो होइन।
हजुर। सिप पनि सिक्नुभयो, आफ्नो पढाइ खर्चको लागि पनि मद्दत पुग्यो होइन?
सोफाहरू पढाइ खर्चबाट पनि त्यहाँबाट नै मद्दत पुगिरहेको थियो। मेरो घरायसी व्यवहारिक घरमा नि मैले हेरिरहेको थियो, त्यहीँबाट सबै कुरा म आफैबाट मैले घरतिर नि मेरो बुवालाई नि म खर्च म आफैबाट नि दिइरहेको थियो होइन।
हजुर, दिइराख्नु भएको थियो।
मेरो भाइहरूलाई बहिनीलाई पढाइरहेको थियो।
जे होस् तपाईँले आफूलाई त दुःख छँदैछ होइन, आफूसँग दुःख भए तापनि फेरि आफ्नो फ्यामिलीहरूलाई पनि, बाबुदेखि लिएर भाइहरूलाई सबैलाई चाहिँ हेर्नु भएको रहेछ, एकदमै खुसी लाग्यो।
हजुर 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 हजुर।
र कन्टिन्यू दिनुहोस् त्यसपछि तपाईँको
अनि त्यसपछि आस्याङ म त्यत्तिकै अब भनौँ न, अब हरेक दुःख मान्छेले भन्छ नि दुःख भयो भनेमा नआत्तिनु होइन, सुख भयो भने नमातिनु भन्छ।
कहिले पनि हरेस नखानु, एक दुई भल्ट्याङ लड्न पनि सकिन्छ, लडेर उठ्नु चाहिँ सफलता पनि हो।
त्यही त सकिन्छ। उठ्नु सबभन्दा ठुलो कुरा हो, सफलता हो आस्याङ। त्यो उठ्नु, लडेर उठ्नु भनेकै अब उसले गरेको गल्तीबाट सुधार पाउनु हो, त्यसमा दह्रो बनाउनु हो।
हजुर, पाउनु हो र आफूलाई दह्रो बनाउनु पनि हो।
म अब पर्छ भन्ने
हामी चाहिँ अब यसरी चाहिँ जानुपर्छ है, अगाडि चाहिँ यसरी बढ्न सकिन्छ है भन्ने एउटा मजबुत बलियो एउटा आधार हो होइन।
त्यही त बलियो आधार भयो।
हजुर,
त्यहीँबाट म बिस्तारै स्ट्रगल गर्दा गर्दा गर्दै मेरो +2 लेभल पनि त्यहीँ समाप्त भयो भनौँ न।
जे होस् +2 क्लियर गर्नुभयो।
त्यहाँ +2 मैले गर्दा गर्दै +2 पढ्दा पढ्दै 12 पढ्दा पढ्दै मैले म गाउँमा आयो, बिरामी भएको कारणले गर्दा मेरो शारीरिक समस्या भयो, मलाई टाइफाइड भएको थियो।
हजुर हजुर। ए
अनि म 2 हप्ता, 1 हप्ता 2 हप्ताको छुट्टी मागेर म गाउँमा पुग्यो।
हजुर
गाउँमा पुगेर अनि भनौँ न आस्याङ, अब त्यही भगवान्ले नै त्यतिखेरै अब त्यो अवस्थामा जुराउने रहेछ भन्ने कुरा होइन।
हजुर हजुर।
म गाउँमा पुग्यो, गाउँमा पुगेर
अब यस्तो हुन्छ अब मान्छेको जिन्दगीमा, जस्तै हामीले चाहिँ अर्को हिसाबले सोचिरहेको हुन्छौँ, तर त्यो सोचेको भन्दा चाहिँ अलिक फरक किसिमले पनि जानु रहेछ कि जिन्दगीमा त हरेक कुरोहरू आइपर्ने रहेछ, यो चिज चाहिँ आइ नपरोस् है भनेर हामीले भनेर नहुने रहेछ होइन, तर आइपर्दो रहेछ।
हजुर हजुर जिन्दगी हजुर हजुर
तर आइपरे पनि त्यस्तो कठिन घडीमा होइन, जस्तो सुकै परिस्थितिमा दुःख सुख जिन्दगीमा हरेक कुराहरू आउन सक्छ, तर त्यो दुःख कष्ट वेदना हरेक कुरालाई चाहिँ तपाईँको पार गर्नु चाहिँ सफलता लाग्यो र जिन्दगी एउटा सङ्घर्ष पनि लाग्यो।
परिस्थिति हजुर हजुर हजुर। अनि त्यसपछि अनि गाउँ गयो, गाउँबाट अब एक हप्ताको छुट्टीमा गएको। एक हप्ता छुट्टीमा मैले अब यताउति भनौँ न, खासै अहिलेको मेरो वाइफ छ नि, वाइफमा धेरै समयबाट कुरा गरेको चाहिँ होइन, हामी पनि सठिक समयमा नै हाम्रो लभ म्यारेजै भएको हो।
हजुर हजुर। ए लभ म्यारेज भयो, जे होस् एकअर्कामा मन पर भयो
हजुर हजुर, एकअर्कामा मन पराएरै भनौँ न छोटो समयमा।
छोटो समय।
अनि मैले फाइनल एक्जाम दिन त मैले बुढीसँगै लिएर गएको।
ए ए जे होस् सँगै जानुभयो।
हजुर, अनि फाइनल एक्जाम हजुर हजुर, अनि मेरो बुढीको साथमा गयो।
हजुर
अनि मेरो +2 म आफै म बस्थ्यो, म बस्ने भनेको तपाईँको धापाखेल हो, ललितपुर धापाखेल।
हजुर हजुर
मेरो फाइनल परेको थियो जाउलाखेलमा परेको थियो, भ्रिकुटीमा।
हजुर हजुर।
म तपाईँको रुमबाट म हिँडेरै जान्थ्यो आस्याङ, रोडमा गाडी सबै बन्द थियो त्यतिखेरको अवस्थामा द्वन्द्वकालमा।
हिँडेरै जानुहुन्थ्यो द्वन्द्वकाल।
द्वन्द्वकाल भन्दा पनि त्यतिखेर पुरै जाम त्यो के कुन उसले के सम्मेलन गर्दाखेरि त्यो तोडफोड गरेको थियो गाडीहरू, अनि त्यो कारणले गर्दा पुरै साइकलधरि हिँड्न नदिइरहेको थियो कि त्यतिखेरको अवस्थामा दिइरहेको थिएन।
ए अवस्थामा। हजुर हजुर
त्यो अवस्थामा म पैताला यात्रा गरेरै म सर्टकट बाटोबाट गएर म फाइनल एक्जाम दिएर आएको थियो, आउँथ्यो साथीहरूसँग।
हजुर हजुर
अनि त्यसपछि अब एक्जाम फाइनल सकिसकेपछि अनि वाइफलाई मैले सँगै लिएर गाउँमा गयो, गाउँमै बस्ने भयो भनौँ न, अब भर्खर बिहे गरेको हो।
हजुर हजुर।
अनि त्यसपछि केही महिना पश्चात फेरि भनौँ न अब आफ्नो घर फ्यामिलीको अब हरेक जिम्मेवारी मेरो काँधमा आइसकेपछि जिम्मेवारी वहन त गर्नु पर्यो, भएन।
आइसक्यो, घरमै बसेरै मात्रै पनि भएन होइन।
त्यही हिसाबले अनि वैदेशिक रोजगारको सिलसिलामा मलेसियाको लागि मैले त्यतिखेर ट्राई गरेको थिएँ। त्यतिखेर मेरो साथमा मेरो दाइ सुजन लामा, उहाँलाई नि म धेरै धेरै म उ गर्छु।
हजुर।
त्यतिखेरको अवस्थामा मलाई उहाँले नि मलाई मेन पावरसम्म उ गरेर उहाँले हरेक कुरामा साथ सपोर्टका साथ मलाई यसरी त्यतिखेरको अवस्थामा धेरै भनौँ न दुईजना थियो मेरो सम्धीसँगै, हामी चारजनाको टिम थियो।
हरेक कुराहरूमा। हजुर हजुर
चारजनाको एकजनाको टिम त्यस्तै कारणवश समस्याको परेको हुनाले ऊ आउन सकेन।
हजुर।
अनि मेरो एकजना सम्धी हुनुहुन्थ्यो, सम्धीसँग अनि हामी दुईजनाको फ्लाइट भयो, फ्लाइट गराइदिनु भयो दाइले।
फ्लाइट फ्लाइट हजुर
अनि त्यसपछि हामी यहाँ मलेसिया आयो।
हजुर
यहाँ त्यो 3 वर्षको कार्यकाल यहाँबाट काम सकेर म नेपाल गयो।
हजुर
नेपाल गइसकेपछि अनि भनौँ न आफ्नै व्यवसाय म के गर्छु भन्ने एउटा सोच थियो, तर असम्भव भयो, असम्भव भयो हरेक समय त्यो भएन।
हजुर। सम्भव हुन सकेन, जे सोचेर जानुभएको थियो भएन।
मेरो धेरै अब समस्या थियो त्यतिखेर, भूकम्पको टाइम पनि थियो होइन।
हजुर
हरेक समस्याको बावजुद मैले त्यही केही गर्न सकेन आशा। त्यसपछि म अनि त्यहाँबाट फेरि म दुबईको लागि मैले ट्राई गरेँ। दुबईको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आदरणीय दाई सुभाष लामा।
हजुर।
अहिले उहाँ अहिले अफ्रिका कन्ट्रीमा हुनुहुन्छ।
हेरिराख्नु भएको होला, उहाँलाई चाहिँ सम्झिन चाहनुहुन्छ।
उहाँले हेर्नुहुन्छ, उहाँलाई धेरै धेरै म मिस गरिरहेको छु, सम्झिरहेको छु दाई।
हजुर हजुर
अनि उहाँले अनि त्यसपछि मलाई फ्री भिजा, उताबाट फ्री भिजा भन्दा नि भिजा आउट गरेर दिनुभएको थियो।
हजुर
अनि त्यसपछि म त्यही सँगसँगै अनि हामीले यहाँबाट डकुमेन्ट अब कहाँ पेस गर्ने हामीलाई केही थाहा थिएन।
हजुर
उतैबाट दुबईबाट नै दाइले यो फल्ना मेन पावरमा जाऊ, यो फल्ना उ गरेर, मेन पावर होइन ट्राभल एजेन्सी समातेर गएको हो।
हजुर।
अनि यो फल्ना ट्राभल एजेन्सीमा जाऊ अनि मेरो नाम ल्याऊ, यसो यस्तो भनेपछि डकुमेन्ट तयार हुन्छ। अनि त्यसपछि भन्ने कुरा गरे। अनि त्यहाँबाट हामी दुबई पुग्यो। दुबई पुगेर पनि धेरै उहाँको हात छ, धेरै सहयोग गर्नुभयो। ऊ आफूले रिसिभ गर्नुभयो, रुममा उहाँकै रुममा लिएर जानुभयो। उहाँले 2-4 दिन उहाँ आफ्नै रुममा खाना बनाउनु भयो, दिनुभयो, होइन, धेरै दुःख गर्नुभयो होइन हाम्रो लागि।
हजुर।
अनि धेरै खुसी लागिरहेछ, धेरै धेरै धन्यवाद उहाँको लागि पनि। उहाँले नै यो अवश्य यो पोडकास्ट कार्यक्रम हेर्नुहुन्छ भन्ने मलाई लागिरहेछ।
पोडकास्ट कार्यक्रम हेर्नुहुन्छ। हजुर।
उहाँ समक्ष अनि पुगोस् भन्न चाहन्छु। अनि त्यसपछि त्यहाँ पनि धेरै स्ट्रगल दुःख गर्दा गर्दै म त्यहाँबाट फेरि म 3 वर्षमा फर्केर फेरि नेपालै आयो।
हजुर।
अब चाहिँ म वैदेशिक यात्रा मेरो लास्ट हो, म कहीँ जाँदैन भन्ने मेरो भित्री मनमै भनौँ न, अब जति विदेश हिँडे पनि केही नहुने रहेछ, अब चाहिँ नेपालमै के गर्छु भन्ने मेरो आँट जोस जाँगरका साथ म नेपाल फर्केँ।
अब नेपालमै केही गर्छु आँट आयो भनौँ न, साहस।
नेपाल फर्केर अनि भनौँ न अब घरतिर यताउति सबै भाइहरूको बिहे गरेको थिएन।
हजुर हजुर
अनि म दुबईबाट गएर मेरो दुइटै भाइको बिहे गरिदियो, दुइटै भाइ अनि दिदीको।
हजुर,
अनि बिहे गरिसकेपछि अनि भनौँ न मैले अब गर्नुपर्ने जिम्मेवारीहरू भाइहरूप्रति
सबै पुरा गर्नुभयो भनौँ न। आफ्नो अब एउटा जेठो पाका दाइ भएको हिसाबले आफूभन्दा मुनिको भाइ बहिनीहरूलाई चाहिँ तपाईँले जे होस् सहयोग गर्नुभयो, उहाँहरूलाई चाहिँ चाहिने सामग्रीहरू हरेक कुराहरूमा चाहिँ तपाईँले पुरा गरिदिनु भयो होइन।
हिसाबले। हजुर हजुर सामग्री हरेक कुराहरू मैले जुटाएर। हजुर हजुर त्यो भइसक्यो।
आजको यो समग्र रूपमा तपाईँको जीवनमा होइन, जस्तो सुकै दुःख पाए पनि, जस्तो सुकै अब दुःख पनि आयो होला, चुनौती आयो, साथमा चाहिँ तपाईँले सानै उमेरमा चाहिँ मम्मी गुमाउनु भयो होइन, यस्ता हजारौँ चुनौतीहरूलाई चाहिँ तपाईँले पार गर्दै अहिले चाहिँ यहाँसम्म आइपुगिसक्नु भएको छ होइन।
हजुर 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 हजुर
जस्तो सुकै दुःख सुख आए पनि जिन्दगीमा चाहिँ सङ्घर्ष गरेर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि सफलता भइन्छ भन्ने चाहिँ तपाईँबाट पनि हजारौँ नेपालीहरूले चाहिँ सिक्नुपर्ने हुन्छ।
सफलता। हजुर त्यही आस्याङ, अरूको दुःख देखेर कि आफै सिक्नुपर्छ कि आफैले भोगेको कुराहरूबाट पनि आफैले सिक्नुपर्छ भन्नुहुन्छ नि।
हजुर
हरेक कुराहरू आफैले गर्दा नि कुनै कुराहरूमा हामी असम्भव हुन्छ नि, अरूको देखेर गर्दा नि अब त्यसमा प्रयत्न गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो होइन, त्यहाँबाट हामीले सम्भव पाउँछ भन्ने चाहिँ मलाई लाग्थ्यो आस्याङ, लाग्छ पनि।
हजुर हजुर
हामी मेहनत जरुरी पनि छ आस्याङ।
हजुर
हाम्रो महावीर पुन हाम्रो संसदले भन्नुहुन्थ्यो नि, भन्दै गर्दाखेरि नेपाली चाहिँ आसमा बस्ने धेरै होइन, अरूको आसमा, अरूले गरेर दियो भने म गर्ने खाने भन्ने कुरा आसमा हो।
हजुर, अरूको आशमा खाने। हजुर,
तर त्यो जायज कुरा हो आशा, आस गर्नु भर नगर्नु, आस गर्ने हो भोलि हुन्छ हुँदैन।
एउटा कुरो के छ भने तपाईँको नेपालको अवस्था चाहिँ एकजना कमाउने अरू फ्यामिलीहरू चाहिँ खाने, यो भएर पनि हामी अगाडि नबढेको कि जस्तो पनि लाग्छ कि सम्पूर्ण अब जस्तै चाइनिजहरूको हेरौँ न, तपाईँको सानै उमेरदेखि तपाईँको स्ट्रगलहरू काम आफ्नो ठाउँ ठाउँमा काम गरिरहेको हुन्छ, काम चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ धारणा छ चाइनिजहरूको, सबैले काम गर्ने हो, त्यो धारणा चाहिँ एकदमै राम्रो लागेको छ चाइनिजहरूको होइन।
हजुर अरू आसमा अगाडि नबढेको कारण त्यो हो। हजुर समग्रमा सबैको हुन्छ। अनि हजुर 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 हजुर
र आज समग्र रूपमा तपाईँसँग कुराकानी गर्नु पाउँदाखेरि एकदमै खुसी लागेछ, मेरो पोडकास्ट कार्यक्रममा आइदिनु भयो होइन। समग्र रूपमा तपाईँको आफ्नो रियल स्टोरीहरू, दुःखको कुराहरूदेखि लिएर सुखको कुराहरूलाई पनि यहाँ समावेश गर्नुभयो।
हजुर
यो कुरालाई चाहिँ अब हामीले होइन मध्यनजर गर्दै अब हामी चाहिँ यसो अब दुःखको कुराहरू त्यस्ता कुराहरू त हामीले गरिसक्यौँ, अब चाहिँ यसो रमाइलो पनि गरौँ कि आज मेरो कार्यक्रममा तपाईँले चाहिँ एउटा गाना पनि गाएर यसो रमाइलो गरौँ दाजुभाइ, के छ त होइन, सम्पूर्ण नेपाली दाजुभाइहरूले पनि हेरिराख्नु भएको छ, तपाईँले पनि सुनाइदिनुहोस् तपाईँको आफ्नो कला होइन।
हजुर हजुर हुन्छ। हजुर
के छ आज कुन गाना चाहिँ गाउनुहुन्छ त आज मेरो यो पोडकास्ट कार्यक्रममा तपाईँको स्पेसल तपाईँले चाहिँ मनपर्ने गाना?
धन्यवाद आस्याङ।
हजुर
खासै अब मलाई त्यो अब राम्रोसँग गाउन आउँदैन, खासै स्वर पनि मेरो राम्रो छैन आस्याङ है।
हजुर
अब हुन्छ, म तपाईँको यस कार्यक्रममा होइन अब लास्टमा म भन्छु होइन, अब हरेक दुःख सुखको सम्मिश्रणहरू त हामीले बिसाइसक्यो।
हजुर हजुर,
अब लास्टमा आएर हामीले हल्का भनौँ न अब मनको लागि नै हल्का सान्त्वना दिलाउनु पर्ने हुन्छ मनलाई होइन, हल्का बनाउनको लागि जतिसुकै पीडा वेदनाहरू लुकाएर हामी दुःखको स्ट्रगल पार गर्दै हामी यो अवस्थामा आइपुगिसक्दाखेरि अनि जे जस्तो भए पनि हामी हाँसेर खुसी भएर जिउने छु, अगाडि बढ्नेछु भन्ने मलाई लागिरहेको छ।
मनलाई हजुर हलुका बनाउनु भनौँ न। हजुर हजुर, अगाडि बढ्नेछौँ, कहिले पनि हरेस खान चाहिँ हुँदैन भन्ने कुरा चाहिँ तपाईँबाट युवाहरू भनौँ न सम्पूर्ण नेपालीहरूले बुझ्नु आवश्यकता छ।
हरेसै खानु हुँदैन भन्ने। हजुर बुझ्नु पर्यो। हस् हस् त अब हजुर हजुर।
ल ठिकै छ दाइ, अब हामी ढिला नगरिकन।
मागेर पाउने भएमा हो तिम्रै लागि खुसी माग्थे, भागेर मिल्ने भएमा हो सारा देवी देउता भाग्थे। हो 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 ला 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 हे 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 हो हो
वाउ, हामी
जहाँ तिमी पाउरा छौ त्यही ठाउँ प्यारो हुन्छ, तिमी बिना एकैछिन सास फेर्न गाह्रो हुन्छ,
वाउ,
मागेर पाउने भएमा हो।
एकदम राम्रो होइन, मिठो तपाईँले चाहिँ आफ्नो प्रस्तुति दिइसक्नु भएछ दाइ, एकदमै राम्रो लाग्यो मलाई स्वर, तपाईँको कला होइन।
धन्यवाद हजुरलाई नि।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराख्नु भएको होला, उहाँलाई चाहिँ तपाईँहरूले चिन्नु त भएको छैन होला। अब मेरो पोडकास्टबाट चाहिँ एउटा चिन्ने माध्यम भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अब मेरो पोडकास्टलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र आज चाहिँ एकदमै खुसी लागेको छ दाइले गाना गाएर, एकदमै मनलाई पनि हलुका र मेरो सोलाई पनि एकदमै उत्कृष्ट बनाइदिनु भएको छ।
हजुर
एकदमै खुसी लागेको छ दाइ होइन।
हजुर।
यस्तै छ अब आजको कार्यक्रममा, मेरो कार्यक्रममा चाहिँ मैले निम्तो गरेको थिएँ दाइलाई, निम्तोलाई सहजै स्वीकारेर आइदिनु भयो। र अब लगभग लगभग हामी लास्ट घडीमा छौँ होइन।
लास्टमा म फेरि एउटा तपाईँको कुरा काटेको साथीहरूको एउटा गीत गाएर म होइन अन्तिम गर्न चाहन्छु साथीहरूसँग।
एउटा अझै एउटा हजुर कुरा राख्नुहोस् न तपाईँ, भन्नुहोस्। हजुर लो सुनाउ न दाइ, ल सुनाउ न।
म यो साथीको गीत हो होइन, साथी अब भनौँ न हामी साथीभाइ अब एउटै हो होइन, त्यही भएर अब एक कसरी उ गर्नुपर्छ साथीमा मिलो ममितोमा कस्तो अब एक आपसमा सरसहयोग भनेको त हुँदै हुन्छ नि होइन।
हजुर हजुर हजुर
दुःख पर्दा नि हामीले त्यो सहयोगको आभासहरू हुन्छ, त्यसलाई भुल्नको लागि म एउटा गीत त्यहीँबाट गीतबाट उ गर्न चाहन्छु, प्रस्तुत गर्न चाहन्छु है।
हजुर अवश्य दाइ, अवश्य। तपाईँको
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ, माया चाहे मर या नमर, जति मार्नु मायाले मार्छ। त्यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ। मायालु मुटुले सुन्छ मायालु मुटुको गीत, दुई किनार भए पनि मायाले साँचेको हुन्छ जन्म जन्मको प्रीत।
धेरै धेरै धन्यवाद दाइ, तपाईँको यति मिठो आवाज चाहिँ मेरो पोडकास्ट कार्यक्रममा होइन तपाईँको कलाले चाहिँ राखिदिनु भयो। म एकदमै आभारी छु, एकदमै खुसी छु।
धन्यवाद आस्याङ।
तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइहरूले पनि हेरिराख्नु भएको होला, उहाँहरूलाई पनि हेरेर प्रतिक्रिया दिनुहोला, साथ दिनुहोला भन्न चाहन्छु। र अहिले चाहिँ हामी अन्तिम अन्तिम घडीमा छौँ दाइ होइन।
हजुर,
र दाजुभाइको चाहिँ आज
धेरै रमाइलो भयो भनौँ।
धेरै रमाइलो कुराकानीहरू पनि भयो, दुःखको कुरादेखि लिएर तपाईँको हरेक कुराहरू, सुखको कुरादेखि लिएर चाहिँ हामीले कुरा गरिसकेको छौँ।
हजुर
एकदमै खुसी लाग्यो दाइसँगको यो भलाकुसारी। र अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त, जति पनि यो भिडियो चाहिँ मेरो पोडकास्ट कार्यक्रम हेरेर हामीलाई हेरेर बसिराख्नुभएका नेपाली दाजुभाइहरू होइन, विदेशमा छरिएर बस्नुभएका, नेपालमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर।
अन्तिम घडीमा छौँ हामी।
लास्ट अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू,
हजुर
Kuber Tamang YouTube official channel होला नि तपाईँको, त्यहाँ मार्फत नै जाने होला नि यो postcard.
हजुर हजुर Kuber Tamang podcast search गर्ने बित्तिकै मेरो भिडियोहरू आइहाल्छ।
कुबेर तामाङ पोडकास्ट सर्च गरेर सब्सक्राइब गरेर उहाँको युट्युब च्यानललाई नि सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, किनभने अहिले अलिकति म नयाँ नयाँ पनि छु होइन, अहिले चाहिँ म हिँड्न सिक्दैछु।
साथसाथै हजुर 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 हजुर
अब म केही समयमा तपाईँहरूको साथ माया भयो भने पक्कै पनि दौडिने कोसिस गर्ने नै छु र मैले गर्नुपर्ने कामहरू कार्यहरूलाई म निरन्तर दिने नै छु होइन।
हजुर हजुर सब हजुर हस्।
भनिदिनुहोस् दाइहरू।
अनि सबैजनाले लाइक, फलो, कमेन्ट, सेयर गरेर उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर
अहिले फर्स्ट टाइम हो होइन, अब बिस्तारै हामी त्यो उसमा हामी जाँदैछौँ, भनौँ न अब हरेक कुराको
हजुर अब तपाईँको अहिले अब काम गर्ने क्रममा हरेक ठाउँमा मिस्टेक हुन सक्छ होइन, यो मिस्टेकलाई चाहिँ तपाईँहरूले प्लिज प्रतिक्रिया पनि दिनुहोला।
मिस्टेक हुनसक्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्टमा। हजुर,
यस्तो भयो, यस्तो गर्दा चाहिँ यस्तो हुन्थ्यो भनेर तपाईँहरूले भन्नुभयो भने अवश्य पनि मैले चाहिँ तपाईँहरूले भने जस्तै गरेर चाहिँ यसो गरेर चाहिँ लाँदाखेरि यस्तो राम्रो हुन्छ है भन्नुभयो भने पक्कै पनि त्यसरी नै लानेछु।
यस्तो गऱ्यो हजुर सुधार पाउने, सुधार्ने मौका हुन्छ, पाउँछ। हजुर
दाइसँग भलाकुसारी गर्नु पायो, एकदमै खुसी लागेको छ। र सबैभन्दा पहिला म दाइलाई के भन्न चाहन्छु भने अब यो कार्यक्रममा त हामी लास्ट लास्टमै छौँ।
हजुर
सबैभन्दा पहिला अब सम्झिनै पर्दाखेरि चाहिँ तपाईँ यहाँबाट मेरो पोडकास्ट कार्यक्रमबाट चाहिँ तपाईँको फ्यामिली, स्पेसल आमा बाबा होइन, सबै फ्यामिलीलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर हजुर। तपाईँको पोस्टकार्डबाट मैले के भन्न चाहन्छु भने सम्पूर्ण होइन भनौँ न अब मलाई अब दुःखको स्ट्रगलबाट यो अवस्थामा मलाई साथ सहयोग गर्ने मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मेरो धेरै हुनुहुन्छ, साथ सपोर्ट, मेरो ब्याकग्राउन्ड ब्याक सपोर्टहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर,
आज तपाईँहरूले नि अवश्य हेर्न सक्नुहुनेछ होइन।
पक्कै पनि मेरो पोडकास्ट हेरेर
तपाईँहरूले अनि यो मेरो पोडकास्टको मेरो आफ्नै आस्याङ भनौँ न होइन, कुबेर आस्याङको युट्युब च्यानल पोडकास्टमा सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हजुर हजुर
हेरेर सब्सक्राइब गरिदिनु होला उहाँलाई नि होइन, उहाँको युट्युब च्यानललाई नि सब्सक्राइब गरिदिनु होला अनि लाइक फलो प्रतिक्रिया दिनु होला, लाइक फलो कमेन्ट सेयर गरिदिनु होला होइन।
हजुर हजुर
धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली युवा साथीहरूमाझ होइन, नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूमाझ पुर्याउनु होला, यही भन्न चाहन्छु म सर।
हजुर हजुर। एकदमै आज दाइसँग चाहिँ कुराकानी गर्नु पायो। एपिसोड 4 को चाहिँ एकदमै स्पेसल बनाउने हामी कोसिसमा थियौँ होइन। अब कस्तो बन्यो तपाईँहरूको प्रतिक्रिया दिनु होला। दाइसँग आज भलाकुसारी गर्नु पाउँदाखेरि म एकदमै खुसी, मनमा एकदमै उमङ्ग र यो बाहिरको वातावरण हावाहरू पनि हरहर चलिरहेको छ, रुख बिरुवाहरू पनि हामी देख्न सकिन्छ। दाइसँगको आजको भलाकुसारी एकदमै स्पेसल भयो भन्नेमा चाहिँ म विश्वस्त छु होइन, ढुक्क छु।
हजुर
दाइलाई फेरि पनि मेरो नेक्स्ट एपिसोडहरूमा पक्कै पनि मैले निमन्त्रण गर्ने नै छु। आज मैले निमन्त्रण गरेँ, सहजै रूपमा तपाईँ आएर चाहिँ मेरो सोलाई चाहिँ बढाइदिनु भयो होइन।
हजुर
एकदमै धेरै धेरै धन्यवाद दाइ। नेक्स्ट एपिसोडमा पनि म तपाईँलाई निमन्त्रण गर्न चाहन्छु, पक्कै पनि तपाईँ आउनुहुन्छ भन्नेमा म एकदमै ढुक्क छु।
हजुरलाई नि धेरै धन्यवाद। हजुर
दाइ भएको फेरि पनि भलाकुसारी हुने नै छ।
अवश्य। हस् हामी हस् त, हस् त, धन्यवाद।
अहिलेको लागि चाहिँ हामी छुट्नै पर्छ होइन। तपाईँसँग भलाकुसारी गर्दाखेरि एकदमै खुसी लागेको छ र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, नमस्कार भन्न चाहन्छु।
हस्।
फेरि नेक्स्ट एपिसोडमा पक्कै पनि भेट्नेछौँ। जय देश, जय नेपाल।